संघीयतामा कुरा नमिल्दा पहिलो संविधान सभा नयाँ संविधान जारी गर्ने लक्ष्यमा पुग्न सकेन। संघीयतामा कुरा नमिल्दा दोस्रो संविधान सभाले पनि तोकिएको समय सीमा अर्थात् एक वर्षभित्र संविधान जारी गर्न सकेन। अहिले दलहरू यही साउन महिनाभित्रै संविधान जारी गर्छौं भन्दैछन्, तर यो समय सीमामा पनि संघीयतामा कुरा नमिल्दा टाढिने देखिँदैछ। आइतबार बसेको संवाद समितिको बैठकमा शीर्ष नेताहरूले सीमाङ्कन सहितको संघीयतामा जाने सैद्धान्तिक सहमति भएको जानकारी गराए पनि त्यो सहमति साउन मसान्तभित्रै कार्यान्वयन होला भन्न सकिँदैन। यसअघि जनताका सुझावहरूलाई समेटेर संविधानको पहिलो मस्यौदामा परिमार्जन गर्ने जिम्मेवारी संविधान सभाले संवाद समितिलाई दिएको थियो, तर संवाद समितिले शीर्ष नेताहरूलाई त्यो जिम्मेवारी पन्छायो। शीर्ष नेता पनि 3 दिनसम्म रणभुल्लमै रहे। चौथो दिन आइतबार पनि विवादको निम्टारा लागेन। अब संविधान सभाले संवाद समितिलाई दिएको समय समेत घर्किएको छ। आइतबारको बैठकमा समितिका सभापति डाक्टर बाबुराम भट्टराईले शीर्ष नेताहरूबीच केही विषयमा अझै सहमति हुन बाँकी रहेको सुनाए। जनमत सङ्कलनका क्रममा समेत नामाङ्कन र सीमाङ्कन सहितको सङ्घीयता जारी गर्नुपर्ने सुझाव आएकोले सकेसम्म त्यसलाई सम्बोधन गर्नुपर्ने निष्कर्षमा दलहरू पुगेका छन्। कम्तीमा सीमाङ्कनको टुङ्गो लगाउनु पर्नेमा प्रमुख दलहरूबीच सैद्धान्तिक सहमति भएको समितिका सभापति बाबुराम भट्टराईले जानकारी दिए।
धेरै जनताहरूबाट पनि यो सुझावको क्रममा उठ्यो, अन्य विषयहरू पनि छ। तीमध्ये एउटा महत्त्वपूर्ण विषय संघीयताकै विषय हो र संघीयताको हामीले पहिले मस्यौदामा 8 प्रदेश भन्ने सङ्ख्या मात्रै किटान गरिएको थियो। त्यसको सीमाङ्कन र नामाङ्कन पछि आयोगले गर्ने, सीमाङ्कन आयोगले गर्ने र नामाङ्कन प्रदेशले गर्ने भन्ने जुन कुरा थियो, अहिले जनताका सुझाव समेतलाई मध्यनजर गर्दै अहिले नै कमसेकम सीमाङ्कन टुङ्ग्याएर जानु सही हुन्छ भन्ने चाहिँ विशेष समितिमा सैद्धान्तिक सहमति भएको छ। त्यसैले त्यसमा केन्द्रित भएर सीमाङ्कनको प्रकृति के कस्तो हुन सक्छ भन्ने विषयमा केन्द्रित हुँदै विभिन्न प्रस्तावहरू प्रस्तुत भएका छन्, त्यसमा हामीले छलफल गरेका छौँ। तर सीमाङ्कनको अझै टुङ्गो लगाउनु चाहिँ बाँकी छ।
एमाले सभासदहरूले भने यो कदमलाई संविधान बन्न नदिने प्रयत्नका रूपमा अर्थ्याएका छन्। संविधान सभाबाट संविधान बन्न नदिने खेल सुरु भएको आशंका एमाले सभासद केशव बडाललाई छ।
यदि हामीले यसमा विभिन्न बहानामा अहिले जुन चाहिँ विभिन्न बहानामा ढिलो गर्दैछौँ, संविधान सभाबाट संविधान बन्न नदिने प्रयत्न भएको छ र त्यसको निम्ति यो एउटा चाहिँ गम्भीर जक्सन हो। नत्र
सीमाङ्कन र नामाङ्कन सहितको सङ्घीयता ल्याउन सके त्यसको स्वीकार्यता बढी हुन्छ, अन्यथा विरोधका चर्का स्वरहरू निस्कनेछन्। तर यही मुद्दाका कारण संविधान जारी गर्ने समय घर्किनु पनि जायज होइन। इमेज समाचारका लागि सहकर्मी राजन कार्कीका साथ सञ्जीव बगाले, काठमाडौँ।